पहिचान आन्दोलनका नेता खगेन्द्र माखिमजी लगायतका सबै साथीहरूमा मेरो अभागी नेपालीको तर्फबाट क्रान्तिकारी अभिवादन। म पनि अभागी नेपाली, तपाई पनि अभागा नेपाली। अब यो अभागी र अभागाको बीचमा बेइमान नेपालीले राज गर्यो। यो बेइमान नेपालीका टाउकोहरूको नाम भन्न चाहन्छु। नम्बर 1, कविता, संगीत, गीत लैलै भनेर हँसाउने नचाउने जोकरबाज केपी शर्मा ओली। दोस्रो नम्बरमा बोलेको कुरा छोराले नबुझ्ने, बाउले नबुझ्ने, साथीभाइ नबुझ्ने, उम्मेदवारले नबुझ्ने, कार्यकर्ताले नबुझ्ने, श्रीमतीले मात्रै बुझ्ने, महारानीले मात्रै बुझ्ने। तेस्रो, भ्याटाङ भ्याटाङ गर्ने, एकदम मक्ख हुने अनि यता पल्टिने उता पल्टिने, पद नभइकन बाँच्नै नसक्ने। जनता मरेको मरैछ अनि लाल सलाम भन्यो, यता कहिले कुरा नबुझ्नेतिर, अर्को ठ्याक्कै बिग्रन लागेपछि अर्कोतर्फ ढलिहाल्ने। यो तिनटाको रवैया तपाईहरुले बुझ्नु भएको छ। अब चौथोको रवैया, भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु हो भनेर भन्नु हो। अब हिन्दू राष्ट्र चाहिहाल्यो, राजा फर्काइहाल्ने, अनि ऊर्जा मन्त्री नै चाहिने, किनभने 20-22% कमिसन पाइन्छ, त्यसपछि 10 अरबको कमिसन कति भयो 20%ले। यो देश जनताको देश हो। यो देश आदिवासी, जनजाति, दलित, पिछडा, मुस्लिम समुदाय, महिला, बामन, छेत्री, राणाको देश हो। यो देश मजदुर र किसानको देश हो। यो देश महिलाको देश हो। त्यसैले पहिचान र अधिकार बिना अब कसैले कसैलाई दास कमेरा गुलाम बनाउन चाहन्छ भने केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड र यी नालायक विदेशीका दलालहरूलाई गाउँबाट लखेट्न जरुरी छ साथीहरू। त्यस कारणले म तपाईँको सामुने उभिएको छु। म तपाईँको सामने किन उभिएको छु? यो मञ्चमा स्वागत नेपाल प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पीडा हुन्छ, उहाँलाई दर्द भइराखेको छ। युग पाठक हुनुहुन्छ, उहाँलाई दर्द भइराखेको छ। यहाँ गोपाल किराँती हुनुहुन्छ, उहाँलाई पीडा दर्द भइराखेको छ। म विश्वेन्द्र पासवान, मलाई पीडा दर्द भइराखेको छ। यो पीडा दर्द कसको दर्द हो त भन्दाखेरि 97% नेपाली जनताको पीडा र दर्द हो। त्यसैले सुन्दर नेपाल, समृद्ध नेपाल र शान्तिमय नेपाल बनाउने हो भने नेतालाई बहिष्कार गरौँ, स्वतन्त्र उम्मेदवारलाई सम्मान गरौँ र मुढा छापमा मतदान गरौँ। यो आजको आवश्यकता। मेरो कुरा तपाईहरुलाई तितो लाग्न सक्छ, कसैलाई मिठो लाग्न सक्छ। म संसदमा भनेको थिएँ, नेपाली जनताको रगत पसिनाबाट आएको यो राजस्वलाई ब्रह्मलुट गर्ने यी नालायक नेताहरूलाई जसले भ्रष्टाचार गर्छ त्यसलाई संवैधानिक रूपमा मृत्युदण्डको व्यवस्था हुनुपर्छ भनेर भन्ने मान्छे म हो। दोस्रो कुरा भनेको थिएँ, देशको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ र जनतालाई बाँडिनुपर्छ भनेको थिएँ। त्यो संविधानमा लेखिएन साथीहरू। तेस्रो कुरा भनेको थिएँ, नेपालको सबैभन्दा बढी विकासको पैसा जहाँ गाउँमा बस्ने मजदुर छन्, जहाँ गाउँमा बस्ने किसान छन्, जहाँ किसान र मजदुरका बच्चाहरू छन्, जहाँ बढी स्कुल विद्यालयमा पढ्ने बालबालिका छन्, जहाँ बेरोजगार युवा युवतीहरू छन्, जहाँ जुन गाउँ टोलमा बस्तीमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, महिला र पुरुष हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, विधवा हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यो नागरिकहरूलाई प्रत्येक बेरोजगारलाई 5000 को दरले महिनाको उसलाई बेरोजगारी भत्ताको व्यवस्था गर्नुपर्छ। यदि नेपालमा यो व्यवस्था गरेको भए नेताहरूले झुठो बोलेर रक्सी मासी खुवाएर कार्यकर्ता भनेर देश लुट्ने अवस्था हुँदैन थियो। साथीहरू, युवाहरूले, हाम्रा दिदीबहिनी दाजुभाइहरूले, हामीले 2050 सालमा हामीले 51 सालका प्रधानमन्त्री मनमोहन अधिकारीलाई भनेका थियौँ, तपाईँले 1000 भत्ता गर्नुहोस्, उहाँले 100 रुपियाँ गर्नुभयो। त्यति बेला भारतमा डाक्टर बीआर अम्बेडकरले व्यवस्था गरे अनुसार त्यति बेला 2000 भत्ता थियो। नेपालको 2050 सालमा त्यति बेला नेपाली नागरिकलाई थाहा थिएन यो भत्ता भनेको के हो भनेर। त्यति बेला रासन कार्ड इन्डियामा 10 किलो महिनाको चामल पाउँथ्यो, 5 किलो गेहूं पाउँथ्यो, 2 किलो चना पाउँथ्यो। आज 25 किलो पाइराखेको अवस्था छ। नेताहरू कति इमान्दार छन् भन्ने यसबाट बुझिन्छ। 100 रुपियाँबाट सुरु गर्यो। हामीले भन्यौँ अबको भत्ता 50 सालमा दलितलाई गर्नुहोस्, 55 सालमा आदिवासी जनजातिलाई गर्नुहोस्, 60 सालमा बाहुन छेत्रीलाई गर्नुहोस्। क्या हामीले गल्ती भने हो? गल्ती भने हो? होइन। यदि गल्ती भनेको होइन भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसवादीको नाममा जनतामाथि शासन गर्ने यी शत्रुहरूलाई अब परास्त गर्ने कि नगर्ने? इमान्दार मान्छेलाई चुनाव जिताएर पठाउने कि नपठाउने? यदि तपाईँहरू ब्राह्मणहरूले छातीमा हात राखेर अब मुढा छापमा मतदान गर्नुपर्दछ तपाईँको निम्ति। अहिले केपीले ओलीले, पुष्पकमल दाहालले, शेरबहादुर देउवाले ब्राह्मणहरूलाई अपराधी बनाइसकेको छ। तर युग पाठक राईले, हाम्रो नेपालजी हुनुहुन्छ, स्वागत नेपाल, उहाँले यो अपराधीहरूलाई कडा सजाय गरौँ र इमान्दार ब्राह्मण, छेत्री, राणा, ठकुरी, गिरी, पुरी, सन्यासी, राई, मगर, लिम्बू, भोटे, शेर्पा, तामाङ, मेचे, कोचे, पौडे, सुनवार, यी दमाई, कामी, सार्की, घोडे, च्यामे, पौडे, कुशवा, गाइने सबैलाई एक ठाउँ राखेर सुन्दर नेपाल बनाऊ भनेर संकल्पका साथ हामी हिँडिरहेका छौँ। यो आजको आवश्यकता हो। त्यसो भएको हुनाले अहिले ओलीजी पनि कता कता आउँदै हुनुहुन्छ रे, हिजोदेखि धेरै सुरक्षा लिएर हिँडिरहनु भएको छ रे। अनि गाउँ गाउँमा तपाईँ विश्वास गर्नुहोस्, छिड्न सक्दैनन् अब, किनभने गल्ती गरेका छन्। उखान टुकाले देश चल्दैन। त्यसो भएको हुनाले हाम्रो डकेन्द्र सिंह लिम्बूलाई तपाईँले अत्यधिक मतले विजय गराउनुहोस्। विश्वास हामी तपाईँलाई दिलाउन चाहन्छौँ, हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। काङ्ग्रेसभित्रका एउटा ग्रुपले मसँग भन्नुभयो, विशेन्द्रजी हाम्रो उम्मेदवारै ठिक भएन, नेताहरूले गल्ती गर्दै गए, अब हाम्रो भोट चाहिँ हामी पार्टी त अहिले छोड्न सक्दैनौँ, 84 आउन बाँकी छ, तर हामी डकेन्द्र सिंह लिम्बूलाई हामी मतदान गराउनका निम्ति हामी मद्दत पनि गर्छौँ र हामी सहयोग पनि गर्छौँ। एमाले भित्रका केहीले भन्नुभयो हिजो मलाई, उहाँहरूसँग मेरो पुरानो सम्बन्ध पनि हो, उहाँले पनि त्यही भन्नुभयो। अनि माओवादीका साथीले त नेतालाई हत्तेरीका के गरेको यो प्रचण्ड कामरेडले यो सबै बिगारी हाल्यो, अब हामी बिग्रिन हुन्न भनेर अर्को जनआन्दोलन हुने हो कि भन्ने डर लागिसक्यो। म त बाहुनको छोरो हो, त्यही पनि अब के भन्ने, अब म चाहिँ पार्टी छोड्न सकिन्न, तर मुढा छापमा चाहिँ भोट लगाइहाल्छु, प्रचार गरिहाल्छु, म डराउँदैन, कारवाही भए पनि भनेर भनिहाल्नु। त्यसो भएको हुनाले यो चुनाव तपाईँहरू जितिसक्नु भएको छ। अहिले डकेन्द्र सिंह लिम्बू भनेको यो तपाईँको मात्रै उम्मेदवार होइन, यो नेपालको 95% नेपालीको उम्मेदवार हो, सबै जात जातिको उम्मेदवार हो। विश्वमा दुःख कष्ट नेपालीहरूको साझा उम्मेद्वार हो, संयुक्त उम्मेद्वार हो र दलको रूपमा हामी रहेका निर्वाचन आयोगमा दर्ता रहेका र निर्वाचन आयोगभन्दा अगाडि दर्ता नभएका दलहरूको पनि साझा उम्मेद्वार हो। त्यसो भएको हुनाले यो सुन्दर नेपाल बनाउनका निम्ति म तपाईलाई एउटा शब्दमा सम्मान गर्न चाहन्छु। तपाईहरू तन मन धनले भोट हुनुभन्दा एक दिन अगाडिदेखि प्रत्येक गाउँमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीका भिजिलान्तेहरू पैसा बाँड्न आयो भने, चाय रक्सी पिलाउन आयो भने, नास्ता पानी दिन आयो भने त्यसलाई लत्ती हानेर बहिष्कार गर्नुहोला। साथीहरू, गर्न तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ नि? त्यसैले स्वाभिमान र सम्मानको लागि यसपालिको निर्वाचन तपाईको सम्मान, इज्जत, मर्यादा, प्रतिष्ठाको लागि, तपाईको बालबालिकाको लागि, तपाईको घरमा रहेका बिमारी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका लागि र तपाईका सुन्दर नेपालमा जन्मिएका बालबालिका सुन्दर नेपाली भएर बाँच्न पाउनका लागि भिखमङ्गा र कंगालको रूपमा बनाएका नेताहरूको यो राजनीतिलाई समाप्त गर्नका निम्ति अब सुन्दर नेपाल बनाउन तपाईहरूले मतदान गर्नुहुनेछ। गर्नुहुनेछ? विश्वास गरौँ, विश्वास गरौँ। एकपटक हात उठाउनु होला। यो जीतपुरबाट आज उद्घोष गर्न चाहन्छु, तपाईको नाता गोता कर कुटुम साथीभाइ जहाँ जहाँ जुन जुन गाउँमा हुनुहुन्छ तपाई सबैले फोनबाट भए पनि आफै पुगेर भए पनि यो इलाम जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वारलाई मतदान गर्नका निम्ति तपाईहरूले प्रचार प्रसार आजदेखि गर्नुहुनेछ। उम्मेद्वारलाई सबै ठाउँ पुग्न नसक्ने अवस्था हुन सक्छ। उम्मेद्वार हामीले चाहे अनुसारको उम्मेद्वार बनाएका छौँ। नेपाली जनताको मुटुलाई सम्मान दिने उम्मेद्वार बनाएका छौँ र मलाई विश्वास छ यो आन्दोलन, यो क्रान्ति सुरु भएको छ। म शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई भन्न चाहन्छु, निर्वाचनभन्दा अगाडि तपाईको प्रशासनले, कर्मचारीले, पुलिसले कसैले यदि मतपत्रमा दायाँ बायाँ गर्न खोज्यो, कसैले मतपत्र बेइमानी गर्न खोज्यो र कहीँ भोट चाहिँ छाप्न खोज्यो, पैसाको भरमा किन्न खोज्यो भने यो चुनावलाई हामीले उपयोगका नीति लिएका छौँ। यदि यो चुनावमा हामीलाई अन्यायपूर्ण ढङ्गले जनताले जिताउन चाहेको छ, तपाई यदि षड्यन्त्रपूर्वक हराउनु भयो भने देशभरमा आगो बल्नेछ। साथीहरू, भागेर तपाई कहाँ जानुहुन्छ? कहीँ पनि ठाउँ पाउनुहुने छैन। त्यसो भएको हुनाले यो शान्तिपूर्ण चुनाव हामीले तपाईहरूको सम्मानको लागि तपाईहरूले जिताउनु भएको छ, जिताउनु हुनेछ। भोट चाहिँ बीचमा, मतपत्रको बीचमा तलदेखि मुढा छाप हेरेर मतदान गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। सबैका साझा उम्मेद्वारलाई विजय गराउनका निम्ति म तपाईहरूलाई एकपटक मतदान केमा मुढामा भनेर नारा लगाइदिन आउन अनुरोध गर्छु। मतदान केमा? म त अब बिहानै खाएँ, तपाईहरूले खानु भएको छ कि छैन? अलि जोरले भन्नुभयो, उताको कुरा सुनिएन। मतदान केमा? मतदान केमा? मैले यो माला तपाईहरूको तर्फबाट उम्मेदवारलाई विजय घोषित गर्नका निम्ति म माला लगाऊ, तपाईहरूको आदेश छ। एकपल्ट जोरले हल्ला गर्नुहोस् त। डकेन्द्र सिंह लिम्बू जिन्दाबाद, डकेन्द्र सिंह लिम्बू जिन्दाबाद। धन्यवाद।
यो आवाज पक्कै पनि पहिचानको हो। धेरै धेरै धन्यवाद छ। यसपछि साङ्गीतिक प्रस्तुतिको लागि माइक्रोफोन हाम्रो कलाकार साथी राजेन्द्र केरुङको हातमा छ र साङ्गीतिक प्रस्तुति राखिदिन म अनुरोध गर्छु र त्यस पछाडि हामी तपाईँहरूको माझमा उम्मेदवारको कुरा सुन्नेछौँ। र
हामी भन्न चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। शान्तिको लागि मुढा चिन्हमा नेकपा एमाले समेतले मतदान गरी हाम्रो उम्मेद्वारलाई तपाईले निर्वाचित गर्न मद्दत गर्नुहोस्।
यदि त्यसो भएन भने निर्वाचन प्रक्रियाबाट नै पहिचान र अधिकार हासिल गर्न सकियोस् भन्ने सन्देश इलाम 2 ले दिनुपर्छ। त्यसको निम्ति अहिलेसम्म आतंककारी विभिन्न हरकत गरिरहेको भए तापनि, नेकपा एमालेका नेतृत्वहरू त्यस्तो भए तापनि त्यसभित्रका जिम्मेवार शान्ति पक्षीय मतदाताहरूले मुढा चिन्हमा मतदान गरी तपाईले शान्तिको झन्डा इलाम 2बाट खडा गर्न ऐतिहासिक योगदान गर्नुहोस्। यदि त्यसो भएन भने अशान्ति फैलिन्छ। म व्यक्तिगत रूपमा भन्न चाहन्छु, मुढा चिन्हलाई पराजित गरियो भने धाँधली, षड्यन्त्र, खरिद बिक्री दुनियाँ हरकतद्वारा पराजित गरियो भने मैले नै अशान्ति फैल्याउनु पर्ने हुन्छ। सभाका अध्यक्ष आदरणीय उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बू, मञ्चमा आसीन वक्ता साथीहरू, कलाकार साथीहरू र इलाम 2 निर्वाचन क्षेत्र अन्तर्गत देउमाई नगरपालिकाको वार्ड नम्बर 9 जितपुरमा यो चुनावी सभामा र बजारमा सहभागी सबै दिदीबहिनी र दाजुभाइहरूमा प्रदेश 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट अभिवादन अर्पण गर्न चाहन्छु। दुनियाँलाई थाहा छ, खास गरी हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रदेश 1 का आदिवासी उत्पीडित जनसमुदाय र प्रगतिशीलहरूलाई बहुत राम्रो थाहा छ। 2079 साल फागुन 17 गते रातारात डकैती शैलीमा नेकपा एमालेको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको समर्थनमा प्रदेश नाम कोशी थोपरियो। त्यसको विरुद्धमा विभिन्न सामाजिक सामुदायिक सङ्गठनहरू, राजनीतिक सङ्गठनहरू, व्यक्ति व्यक्तित्वहरूले प्रदेश 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति गठन गरेर प्रतिरोध सङ्घर्ष उठान गर्ने काम भयो। यस बीचमा 42 वर्षीय होनहार युवा नेता पूर्ण कुमार लिम्बू, पदम कुमार लिम्बू लाजेहाङको शहादत भइसकेको छ। धेरै साथीहरू घाइते हुनुहुन्छ र हामी त्यसको ठिक 14 महिनापछि यो 2081 साल वैशाख 15 गते मतदान हुन गइराखेको छ। यो इलाम 2 उपनिर्वाचनमा यहाँ सङ्घर्ष समितिले यो 14 महिनाको अवधिमा दलहरूलाई बहुतै आग्रह गर्यो, कोशी नाम खारेज गरिदेऊ र प्रदेशको पुनर्नामाङ्कनको निम्ति सहयोग गरिदेऊ। तर हाम्रो सङ्घर्ष समितिको न्यायोचित आवाजलाई कतैबाट पनि कसैबाट पनि सुनवाई भएको पाइएन। त्यसैले 2080 साल चैत 30 गते सङ्घर्ष समितिको काठमाडौँमा बसेको बैठकले सङ्घर्ष समितिको एक महत्त्वपूर्ण घटकको नेता डकेन्द्र सिंह थेगिम लिम्बूलाई साझा र स्वतन्त्र उम्मेद्वार यहाँ प्रस्तुत गर्ने निर्णय गरियो। त्यस रूपमा आज हामी विभिन्न वक्ता साथीहरू र उम्मेद्वार सहित हामी कार्यकर्ताहरू तपाईँको माझमा यो जितपुरमा उपस्थित छौँ र यहाँहरू सबैमा अभिवादनपछि एकपटक स्वागत जनाउँदै संक्षिप्तमा म आफ्नो भनाइ यहाँ आयोजकको तर्फबाट राख्न चाहन्छु। हामीले तीनवटा माग गरेका छौँ। मुख्य रूपले सङ्घर्ष समितिको तर्फबाट साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई प्रस्तुत गरिसकेपछि हामीले तीनवटा माग गरेका छौँ। तपाईँ यहाँका जनसमुदायसँग, तपाईँ यहाँका मतदाताहरूसँग, दिदीबहिनी र दाजुभाइहरूसँग कि नम्बर 1, हाम्रो सङ्घर्ष समिति र हामीहरू शान्ति चाहन्छौँ, नम्बर 1। नम्बर 2, सङ्घर्ष समिति र हामीहरू पहिचान सहितको अधिकार चाहन्छौँ।
नम्बर 3, हामी दिगो विकास चाहन्छौँ। त्यसैले शान्तिको लागि साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको निर्वाचन चिन्ह मुढामा मतदान गरेर तपाईले निर्वाचित गर्नुहुनेछ, गर्नुहोस् भनी हामी तपाईसँग हार्दिक अपिल गर्छौँ। र दलहरूलाई, खास गरी नेकपा एमालेलाई हामी भन्न चाहन्छौँ, जसले कोशी नाम प्रस्ताव गर्यो, जबरजस्ती थोपर्यो, हामी सङ्घर्ष समितिका आन्दोलनकारीहरूलाई आतंककारी भन्ने आतंककारी हरकत बोल्यो, अपराधी भन्ने अपराधको अर्को हरकत बोल्यो र यो भूमि तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो भनेर ललकार्यो। त्यसैले मुख्यतः नेकपा एमालेका नेताहरूलाई हामी भन्न चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। शान्तिको लागि मुढा चिन्हमा नेकपा एमाले समेतले मतदान गरी हाम्रो उम्मेद्वारलाई तपाईले निर्वाचित गर्न मद्दत गर्नुहोस्। यदि त्यसो भएन भने जनसमुदाय अशान्ति फैलिन्छ। तपाई हामीलाई थाहा छ, प्रदेश नामको कारण 14 महिना अगाडि पूर्वमा अशान्ति थिएन, तर जब प्रदेश नाम कोशी जबरजस्ती थोपरे त्यसपछि अशान्ति प्रारम्भ भयो। त्यसैले सङ्घर्ष समितिको तर्फबाट हामी तपाईसँग के अपिल गरिरहेका छौँ भने शान्तिपूर्ण निर्वाचन प्रक्रियाबाट नै पहिचान र अधिकार हासिल गर्न सकियोस् भन्ने सन्देश इलाम 2 ले दिनुपर्छ। त्यसको निम्ति अहिलेसम्म आतंककारी विभिन्न हरकत गरिरहेको भए तापनि, नेकपा एमालेका नेतृत्वहरू त्यस्तो भए तापनि त्यसभित्रका जिम्मेवार शान्ति पक्षीय मतदाताहरूले मुढा चिन्हमा मतदान गरी तपाईले शान्तिको झण्डा इलाम 2बाट खडा गर्न ऐतिहासिक योगदान गर्नुहोस्। यदि त्यसो भएन भने अशान्ति फैलिन्छ। म व्यक्तिगत रूपमा भन्न चाहन्छु, मुढा चिन्हलाई पराजित गरियो भने धाँधली, षड्यन्त्र, खरिद बिक्री दुनियाँ हरकतद्वारा पराजित गरियो भने मैले नै अशान्ति फैल्याउनु पर्ने हुन्छ। त्यसको निम्ति तपाईँ तयार रहनुपर्छ। हिजो जनयुद्धको बेला पनि मैले अहिले सम्झेँ, 2061 साल असारमा यो बाटो हिँडेको थिएँ, जुन बेला म जनयुद्धकारी पार्टीको मेचीकोशी ब्युरो इन्चार्ज थिएँ। धेरै वर्षपछि, 18 वर्षपछि यो उपनिर्वाचनमा सहयोगको निम्ति उभिने अवसर फेरि प्राप्त भएको छ। दोस्रोमा पहिचान सहितको अधिकार अथवा अधिकार सहितको पहिचान, जसबारे अरू हाम्रा चाहिँ वरिष्ठ वक्ताहरूले विषय राख्नुहुनेछ, म लामो समय नलिउँ। इलाम जिल्ला विभिन्न अबाट परिचित छ, अदुवा, अम्लिसो, अगबरे खोर्सानी। अब इलाम जिल्लाले एउटा अर्को अ थप्न हामी अपिल गर्छौँ सङ्घर्ष समितिको तर्फबाट, त्यो भनेको अधिकार सहित पहिचानको अ त्यो थप्नको निम्ति जनसमुदायलाई म अपिल गर्न, गम्भीरतापूर्वक चाहिँ अपिल गर्न चाहन्छु। तेस्रोमा दिगो विकासको लागि मुढा चिन्हमा मतदान गर्न हामी अपिल गर्दछौँ। दिगो विकासको अर्थ दुईवटा मात्रै तपाईसँग अहिले राख्न म चाहन्छु। नम्बर 1, आज कालोपत्री गर्यो, हप्ता 15 दिनमा उकिएर लथालिङ्ग हुने यस्तो विकासको अन्त्यको लागि मुढा चिन्हमा मत दिएर डकेन्द्र सिंह लिम्बूलाई संघीय प्रतिनिधि सभा सदस्यमा तपाईले निर्वाचन गरिदिनुहोस्। पहिलो यो एउटा उदाहरण मात्र हो। दोस्रो, प्रकृतिको रक्षा गर्न जरुरी छ, पर्यावरणको रक्षा गर्न जरुरी छ। पृथ्वी मानव जातिको निम्ति प्रतिकूल बन्दै गएको हामी दुनियाँ समाचारहरू, विज्ञका अनुसन्धानहरू हामी सुन्दछौँ र हामीले हाम्रो साथसाथै पृथ्वीको रक्षा गर्नु छ, त्यसको निम्ति पर्यावरणको रक्षा गर्नु छ, जससँग हामी हाम्रो जीवन जोडिएको छ। मानव जातिको चाहिँ जीवन जोडिँदै आएको छ र जोडिँदै जानेछ, रहनेछ। त्यसो हुँदा जनसमुदाय प्रकृतिको रक्षा गर्ने, पर्यावरणको रक्षा गर्ने प्रकारको हामी विकास चाहन्छौँ।
त्यसलाई हामीले दिगो विकास भनेका छौँ। त्यसको निम्ति मुढा चिन्हमा मत दिएर तपाईँले मतदान गर्नुहोस्। अन्तमा नेपाली कंग्रेसलाई हामी भन्न चाहन्छौँ, नेपाली कंग्रेसको प्रदेश 1 को 14 जिल्ला सभापतिहरूले कोशी नाम पुनर्विचार गर्न तयार छौँ भनेर विज्ञप्ति दिनुभएको थियो केही महिना अगाडि। हाम्रो आन्दोलनलाई सम्मान गर्ने भन्दै हामीले भन्यौँ, नेपाली कंग्रेसले दिएको विज्ञप्ति हो प्रतिबद्ध छ भने जनतासँग सार्वजनिक रूपमा बोलेकोमा नेपाली कंग्रेस इमान्दार छ भने नेपाली कंग्रेसले यो उपनिर्वाचनमा उम्मेद्वार दिन हुँदैन, सिधै सङ्घर्ष समितिको साझा र स्वतन्त्र उम्मेद्वारलाई साथ दिनुपर्छ। तर उहाँले मान्नु भएन, किनभने उहाँहरू छलछाम गर्न चाहनुहुन्छ, त्यसैले उम्मेदवारी दिनुभयो। केही छैन। हामी भन्न चाहन्छौँ नेपाली कंग्रेसको उम्मेद्वार डम्बर खड्का 14 जिल्ला सभापति मध्ये एकजना हस्ताक्षरकर्ता उहाँ हुनुहुन्थ्यो त्यो विज्ञप्तिको। डम्बर खड्काजी र नेपाली कंग्रेसका सबैलाई, इलाम 2 का मतदाताहरूलाई, समर्थकहरूलाई, कार्यकर्ताहरूलाई प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको तर्फबाट हामी गम्भीर आग्रह राख्न चाहन्छौँ, गर्न चाहन्छौँ कि तपाईँले एक सिट जितेर के फरक पर्छ? 88मा एउटा सांसद थपिन्छ, त्यो बाहेक के फरक पर्छ? पर्दैन। त्यसैले नेपाली कंग्रेसको पंक्तिले पनि शान्तिको लागि, पहिचानसहित अधिकारको लागि र दिगो विकासको लागि मुढा चिन्हमा मत दिनुहोस्, हामी गम्भीरतापूर्वक आग्रह गर्छौँ। माओवादी केन्द्रले भनेको थियो प्रदेश नाम कोशी राख्न त्रुटि भयो, पहिचानको मुद्दामा हामी प्रतिबद्ध छौँ, पेरिस डाँडाबाट विज्ञप्ति गरेको थियो। त्यसो हो भने केन्द्रीय नेताहरूले जेसुकै गरे, बोले, लेखे तापनि यहाँका माओवादी केन्द्रका धेरै साथीहरू लागिराख्नु भएको छ। जनयुद्धमा हामीले चारवटा मुद्दा लिएर लडेका थियौँ। 10 वर्ष सशस्त्र जनयुद्ध जसले गणतन्त्रसम्म ल्यायो। हामीले भनेका थियौँ उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला र को चाहिँ के भनेदेखि अधिकारको लागि हामीले जनयुद्ध भनेका थियौँ। राजतन्त्र अन्त्य गरियो, गणतन्त्र आयो, तर त्यो गणतन्त्र उत्पीडित जाति, क्षेत्र, महिला र वर्गको बन्न सकेन। त्यसैले पनि यो सङ्घर्ष समितिले यो पहिचान र अधिकारको आन्दोलन उठाएर आइराखेको निवेदन गर्दै नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र लगायत विभिन्न दलहरू जो छन् सबैले शान्तिको लागि फेरि म दोहोर्न चाहन्छु, यो उम्मेद्वारको तर्फबाट, हाम्रो सङ्घर्ष समितिको तर्फबाट पहिचानसहित अधिकारको लागि र दिगो विकासको लागि इलाम 2 मा मुढा चिन्हमा मतदान गरेर नयाँ एउटा इतिहास रचना गरौँ, नयाँ इतिहास रचना गरौँ। शान्तिपूर्ण निर्वाचन प्रक्रियाबाट नै पहिचान र अधिकार लगायतका महिला, दलित, जात जाति, मजदुर, किसान, सुकुम्बासी, देशप्रेमी सबैको समस्या हल गर्ने एउटा सन्देश, एउटा राष्ट्रिय स्तम्भ यो इलाम 2 बाट खडा गरौँ। त्यसो भएन भने जनतासँग होइन, जनतासँग त हामी अपिल गरिरहेका छौँ। जनमतको दृष्टिले हामी निर्वाचित भइसकेका छौँ। हाम्रो उम्मेद्वारलाई पर्याप्त मत हुने जनमतको चाहिँ हामीले विश्लेषणको निष्कर्ष प्राप्त गरिसकेका छौँ। तर दलहरूको, प्रशासनको, सरकारको तर्फबाट धाँधली हुने, खरिद बिक्री हुने, डर धाक धम्की फैल्याइने अनि पराजित गरिने काम गरिन्छ भने हामीले अशान्ति फैल्याउनु पर्छ। त्यो हाम्रो ऐतिहासिक दायित्व हुनेछ। सम्भवतया त्यो गृहयुद्धको परिस्थिति बन्नेछ। त्यसैले प्रदेश 1 सङ्घर्ष समितिले एउटा राजनैतिक मोर्चाको पहल गर्नुपर्छ भनेर तेस्रो जनआन्दोलन आयोजक समिति तयारी समिति पनि गठन गरेर अघि बढिराखेका छौँ। र तेस्रो जनआन्दोलनको चाहिँ परिस्थिति पृष्ठभूमि यो इलाम 2 बाट सकारात्मक ढङ्गले हाम्रो उम्मेद्वारलाई निर्वाचित गरेर यदि त्यसो हुन सकेन भने नकारात्मक परिस्थिति को पनि तयारी हुनको निम्ति पनि अपिल गर्दै अन्तमा मेरो भेट त भइसकेको छैन। 77 साल कार्तिकमा म झापामा बस चढेँ, धुमधाम ठुलो आवाजमा गीत बजिरहेको थियो विनायक अङ्कङ। गत वर्ष हाम्रो उम्मेदवारसँग भेट भयो, थेगिम, उहाँको छोरी रहेछ सुनिता थेगिम, र उहाँलाई पनि म यहाँ सम्मान जनाउन चाहन्छु यस अवसरमा कि उहाँको त्यो विनायक अङ्कङ गीत मैले 100 पटकभन्दा बढ्ता सुने होला। धन्यवाद।